साह्रै जायज प्रश्न छ। सङ्गीतको विद्यार्थीहरूले रियाज गर्दाखेरि के खाने के नखाने भन्ने प्राय प्रश्न आउँछ। हाम्रो फाउन्डेसनको विद्यार्थीहरूले पनि त्यही सोधिरहन्छन् र अलमोस्ट बाहिर पनि त्यस्तै सोध्छन्। अब वास्तवमा भन्ने हो भने हाम्रो शरीर भनेको र सबैको जुन व्यक्तिको व्यक्तिअनुसार व्यक्तिपिच्छै शरीर चाहिँ फरक छ। इम्युनिटी पावरको हिसाबले हामीले के खाने के नखाने त्यो हाम्रो शरीरले के एडजस्ट गर्छ, केही कुराले हामीलाई जे कुरा नराम्रो गर्छ त्यही कुराले अरूलाई राम्रो गर्न सक्छ होला। जस्तै कुनै मान्छे धुलोमा काम गर्छ, त्यसलाई त रुगा लाग्दैन, तर एकदम सेन्सिटिभ छ भने उसलाई हल्का धुलोले पनि उसलाई रुगा लाग्छ, घाँटीमा प्रब्लम आउँछ। भन्दाखेरि सबभन्दा मेन कुरा हो रियाज नै हो। रियाज नै तपाईँहरूले गर्नुभयो भने त्यो सब कुरा पछि आफै के मलाई खराबी केले खराबी गरिरहेछ त्यसलाई त्यो हटाउँदै जाने हो। यो होइन कि अब यो नखाने, दही नखाने, केरा नखाने, यो खाँदाखेरि यो हुन्छ। अब कसैले भन्छ भने त्यसलाई नपत्याउनु होला, किनभने जबसम्म तपाईँ आफैले फिल गर्नुहुन्न तबसम्म त्यो कुरा वास्तवमा त्यो ठिक नहुन सक्छ। अब यसको अर्थ यो पनि होइन कि अब जस्तै सुर्तीजन्य पदार्थहरू, धेरै चिसो, कोल्ड ड्रिङ्क्सहरू वा अन्य अब त्यस्ता जुन शरीरलाई वास्तवमै हार्म गर्छ भने वा गलालाई अप्ठ्यारोमा राख्छ भने त्यस्तो कुराहरू नखाँदा नै जाति होला। तर पनि त्यो शरीर अनुसार नै फरक पर्न जान्छ।